Morning, good afternoon, good evening सबैलाई। Welcome back to Raju गुरुङको च्यानलमा है। म चाहिँ जस्ट 9 घन्टाको सिफ्ट सकाएर I'm heading back to home. तर आज चाहिँ I had a plan to go to London Bridge, I mean Tower Bridge होइन। त्यहाँ गएर भ्लग गर्ने मन थियो, तर अनफोर्चुनेटली वेदरले साथ नदिएको हुनाले चाहिँ अहिले गर्न पाएन। So I'm gonna do some other day. घरबाट आउँदाखेरि पनि भ्लग गर्न मन लागिरहेको थियो, तर आउँदाखेरि पानी पर्दै होइन, अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ अलि भ्लग गर्न पाएन। त्यसको लागि I'm so sorry for all of you. अनि अहिले पनि as you can see the weather है, काइन्ड अफ विन्डी विन्डी नै छ, बादलहरू कालो छ। I hope पानी नपर्दै हुन्थ्यो, तर चलाउँदा चलाउँदा पानी पर्दियो भने चाहिँ अलिकति टफ टाइम नै हुन्छ, किनभने रेनकोटहरू मैले ल्याउन आज बिर्सेँ क्या फेरि, त्यही भएर। सो काम गर्ने ठाउँबाट म बस्ने ठाउँ चाहिँ about 14 to 16 kilometer छ होइन। I'm gonna reach, अब गुगल आन्टीको भनेअनुसार अब I'm gonna reach there within 40 minute होइन। त्यही त, अब यतातिर ट्राफिक लाइटहरू पनि अब फलो गर्नुपर्छ है, नेपालमा जस्तो हुँदैन। त्यही त, it's been one week है, लास्ट गर्मी भयो, लास्ट गर्मी, नेपालमा भन्दा पनि बढी गर्मी जस्तो फिल भएको थियो मलाई त है। I think it's around 30 degree एबोभै थियो होला टेम्परेचर है वान विक। अनि हिजो पानी पऱ्यो रातभरि, अनि अहिले चाहिँ फेरि शीतल शीतलै छ भनौँ न, हिजो पानी परेको कारणले गर्दाखेरि। म चाहिँ अब हाइपार्क हुँदै अर्को त्यो उस निक्लिन्छु क्यानलमा, अनि क्यानलबाट चाहिँ जम्मा आधी घन्टा मात्रै। त्यही त, अब अहिले किनभने आजकल त म हुली र स्टोपी सिक्दैछु नि त, अनि हुली र स्टोपी पर्फेक्ट भएपछि चाहिँ त्यो पार्कमा हान्न चाहिँ बब्बाल मजा हुन्छ क्या। 47 मिनट देखाइरहेको छ गुगल आन्टीले है। अब यो समय भनेको चाहिँ फेरि के भन्छ, एकदमै ट्राफिक जाम हुने समय हो। As you can see guys है, लास्ट ट्राफिक जाम हुन्छ। यो अफिस टाइम भयो नि त, त्यही भएर। त्यही त, आज ड्युटी आएको, I didn't sleep not even 1 hour क्या। I came to work without sleep होइन। हो, it was so tough, man. Vicky भाइसँग, बिकी भाइको गाडीमा म्याकडोनल्ड गएको थियो अर्जुनलाई लिनको लागि। अनि अर्जुन काम गरिरहेको थियो होइन। अनि म्याकडोनल्डको अगाडि हामी चाहिँ बिकी र भाइ र म त पुरा गाडीमा चाहिँ म्युजिक सुन्दै एसी लाउँदै बसेको होइन। अनि अर्जुन भाइले काम सकाइसकेपछि गाडी स्टार्ट गर्न लाग्यो त ब्याट्री डाउन भने। त्यहाँ पनि 12 बजीतिर, 11:30 बजीतिर कफी खाइदिएर होला है। अनि टप अफ that last गर्मीले पनि निन्द्रा लागेन क्या, त्यही भएर विदाउट स्लिप आइदिएको। काम गर्न लास्ट गाह्रो हुँदो रहेछ। It's happen after long time है। पहिला पहिला त रक्सी खाँदा खाँदा ड्युटी जाने टाइम हुन्थ्यो, अब त्यस्तो रमाइलो गर्ने दिनहरू पनि गइसक्यो होइन।
बुढो भइसक्यो, तर अहिले चाहिँ गाह्रो हुने रहेछ। यो चाहिँ हाइड पार्क कर्नर हो, one of the biggest park in London हो कि के त थाहा भएन है, तर बबालै ठुलो छ यो। यो साउथ केन्सिङटनको बाटो लानु मन लागिरहेको थियो मलाई, त्यसमा गएको भए विभिन्न प्रकारको चराहरू देख्न पाउँथ्यो। यो चाहिँ हाइड पार्क कर्नर, राति पनि यही बाटो हुँदै जाने हो। यहाँबाट लगभग आधा किलोमिटर जति छ होला, अनि आधा किलोमिटर गएपछि फेरि मेन रोड आउँछ, लगभग मेन रोड पनि आधा किलोमिटर जति छ होला। अनि त्यसपछि चाहिँ क्यानलको बाटो आउँछ, अनि त्यहाँबाट चाहिँ ठ्याक्कै आधी घन्टा लाग्छ गरे होइन। तर आज चाहिँ I have to ride little bit faster because any time can rain क्या, त्यही भएर लास्ट गर्मी भएको थियो लन्डनमा। ए म त झन्डै नाङ्गै नाङ्गै चलिन खोजेको, तर अलिकति इज्जत भन्ने पनि हुन्छ नि त,
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का।
अनि स्यान्डो भेस्ट लगाएर चलाइदिएको। एज I mention before होइन, साइकलमा चाहिँ लास्टै एडिक्टेडै छु क्या। आउँदाखेरि 15 किलोमिटर, 14-15, कामबाट जाँदाखेरि 14-15 kilometre, all together it's gonna be like around 28, 29, sometimes 30 kilometer के एभ्री डे। यही हो मेन हाइवे है। ओ यो साइकल धेरै यो लङ आवरसम्म चलायो भने लास्ट चाक दुखाउने भने यार। अब एउटा त्यो चाक नदुखाउने त्यो के भन्छ त्यो किन्नु पऱ्यो फेरि। यो मेन हाइवे अब यहाँ चाहिँ आधी किलोमिटर जति छ, आधी किलोमिटर आएपछि टक्क क्यानल आउँछ। तर यो ठाउँको विशेषता चाहिँ यो ठाउँमा चाहिँ प्रायः अरबिक मान्छेहरूले चाहिँ अरबिक रेस्टुरेन्टहरू प्रायः छ क्या। अरबिक रेस्टुरेन्टहरू एउटा मैले जमानामा एक दुई वर्ष अगाडि आएको थियो होला, तर सिजा त लास्ट महँगो 25 पाउन्ड भन्छ हौ। एक्सपेन्सिभमा त्यही साइडमा हो। रातितिर पो रमाइलो हुन्छ त यो स्ट्रिटमा त। यहाँ अगाडिको मान्छेहरू न लाइफको बारेमा केही पनि थाहा छैन, ट्राफिक रुल्स एन्ड रेगुलेसनहरू फलो गर्दैन। यस्तो मान्छे नमरे कस्तो मान्छे मर्छ त यार। त्यो एक दुई मिनट 2-3 सेकेन्ड वेट गर्दामा के जान्छ र भनेको होइन र? मलाई त त्यस्तो लाग्छ है। बरु काममा ढिलो भयो भने बरु फोन गरिदियो किन हतारमा गर्ने के, मलाई त त्यस्तो लाग्छ है। ल ल तपाईँहरूलाई म क्यानलतिर भेट्छु नि त है। ल ल बाई। म चाहिँ यो क्यानलको बाटो आएँ होइन, यतातिर आयो भने चाहिँ फेवातालको भाइब्स दिन्छ क्या। प्लस यो भेनिसतिर त गएको छैन होइन, अब फिल्ममा देखाएको छ, टिभीमा देखाएको छ नि त, त्यतातिरको भाइब्स दिन्छ। यतातिर चाहिँ एकचोटि आएर चाहिँ चट्ट क्यानललाई डिनर गर्नु परेको छ बुढीसँग। अब त्यतातिर आएर नि बियर खानु परेको छ एकचोटि। बियर भन्नाले अल्कोहलिक होइन कि नन अल्कोहलिक बियर क्या, किनभने म त 3 वर्ष भयो नि त रक्सी रक्सी खान छोडिदिएको, चुरोट चुरोट खान छोडिदिएको। लगभग 2019 फेब्रुअरीमा छोडिदिएँ होला मैले त। अब it's been like 3 weeks होइन, I am not eating any meat, fish, so it means I wanted to be a like हुन्छ नि त भेजिटेरियन होइन, नो भेगन के।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यिनीहरूको लग परेछ क्या। यहाँबाट चाहिँ तपाईँको चाहिँ लिटल भेनिस सुरु भयो होइन। हो यतातिर आयो भने चाहिँ पोखराको भाइब्स दिन्छ। त्यो चाहिँ लिटल भेनिस हो, सायद यो लन्डनमा बस्ने मान्छेहरूले पनि थाहा छैन होला। यसलाई चाहिँ हिडन जेम्स भन्छ क्या, हुन्छ नि।
प्रायःकोलाई पनि थाहा छैन यो। जस हुन्छ नि त, as a first Nepali cyclist vlogger भएर चाहिँ यो ठाउँलाई चाहिँ एक्सप्लोर गरेको मै होला पहिलो व्यक्ति के, एज अ नेपाली है।
कैसा लगा मेरा मजाक?
यो पुल चाहिँ दामी लाग्छ मलाई। यो पुलको पनि फोटो खिचेर मैले हालेको थिएँ नि त इन्स्टाग्राममा, फेसबुकहरूमा, तपाईँहरूले देख्नु भएको थियो कि भएको छैन है, दामी। तर यस्तो यस्तो स्कुटर छ नि, यस्तो यो चलाउन चाहिँ फेरि एलाउड छैन। पुलिसले समात्यो भने लगिदिन्छ होइन, किनभने यो चाहिँ अनलाइन रजिस्टर हुनुपर्छ होइन। यो 2-3 महिना अगाडिदेखि नै यो नियम कानुन लगाएको। ओ अचम्म अचम्मको साइकल देख्न पाउँछ हामी, बाइक हो कि साइकल हो के है। Still I've seen like people होइन, नेपालमा अब हुन्छ नि त तपाईँको लकडाउनहरू चाहिँ यताउता छ होइन। Still I've seen the people होइन, they going outside के। It's I don't know why होइन, किनभने मान्छेहरू त अब मरिरहेछ नि त होइन। तर त्यही हो, जबसम्म आफूलाई पर्दैन होइन, त्यो मान्छेहरूले चाहिँ रियलाइज गर्दैन क्या। त्यही भएर तिनीहरूले रियलाइज नगरेर चाहिँ बाहिर निक्लेको होइन। अब भगवान्लाई प्रार्थना गर्छु म, अब त्यो नहोस् होइन। तर अहिलेको सिचुएसनमा काम पर्दाखेरि मात्रै हुन्छ नि त, अति आवश्यकता कुराहरू हुन्छ नि त, जस्तै अति आवश्यकता के अब खानाहरूदेखि लिएर मेडिकेसनहरूदेखि लिएर त्यस्तो कुराहरूमा मात्रै बाहिर निक्लिने हो होइन। नत्र बिना काममा बाहिर निक्लेर कामै छैन क्या। लास्टै हावा चल्यो भने सो विन्डी है। यो विन्डीमा पनि साइकल चलाउँदाखेरि चाहिँ जति स्पिड चलाए पनि स्पिडै नजाने क्या। हाम्रो पनि बागमतीहरू यस्तो छ नि है, बागमती नदीहरू। एउटा दाजुले कमेन्ट गर्नुभएको थियो कि मेरो भिडियोमा, त त्यो दाजुको भनाइ पनि not bad होइन। अब बागमती नदी कति, बागमती नदीको अब लेन कति लामो होला के, त्यही अनुसारको यस्तो साइकल चलाउने पाथ, रनिङ गर्ने पाथ बनाइदिएको भए सरकारले होइन, राम्रो रमाइलो हुन्थ्यो नि, राम्रो हुन्थ्यो नि होइन र। अनि त्यो दाजुले कमेन्ट गर्नुभएको थियो, जस मलाई चाहिँ चित्त बुझ्यो क्या, जस मन पऱ्यो भनौँ न। गाइजहरू त भन्ने केही पनि छैन। अब तपाईँहरू चाहिँ मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज अब होइन सब्सक्राइब गरिदिउँ। म पनि अब युट्युबमा भर्खर भर्खर अब यो लकडाउनले गर्दाखेरि भ्लगिङ गर्न सुरु गरेको होइन। तिमी सपोर्ट देखाइदिउँ, लभ देखाइदिउँ होइन, त्यही त हो नि। अब संसारमा अब दुनियाँमा अब एक्लै स्ट्रगल गर्न गाह्रो हुन्छ नि त। एक्लै अब जे कुरा पनि एक्लै गर्दाखेरि गाह्रो हुन्छ नि त। अब त्यसमा टिमवर्क सपोर्ट भयो भने कुनै पनि कुराहरू होइन, कुनै पनि अब बिग प्रब्लमहरू इजिली सर्ट it out हुन्छ नि त। अब म पनि अहिले लास्ट युट्युबमा चाहिँ स्ट्रगल काइन्ड अफ भ्लगरै भनिदिउँ होइन। अब त्यो तपाईँले चाहिँ अब तपाईँहरूको साथ सपोर्ट माया हुन्छ नि त देखाइदियो भने चाहिँ म एकदमै आभारी हुन्छु। गर्दा गर्दा I almost there to reach my house है। अब यहाँबाट चाहिँ लगभग 3 किलोमिटर जति होला। हिजो प्लानिङ चाहिँ के हुन्छ, अब यसो गुगलमा सर्च गरेर चाहिँ यसो फाइन्ड आउट गर्नु पऱ्यो होइन। यो साइकलको म्याराथन चाहिँ कहिले हुन्छ लन्डनमा होइन। अब doesn't matter it's first second third fourth this and that होइन, I just wanted to participate के। चट्ट हुन्छ नि त नेपालको झन्डा होइन राखेर होइन, त्यत्रो अब हजारौँजना हुन्छ होला, हजारौँजनामा मार्च 20 होइन, जस नेपालको झन्डा राखेर चलाउँदा त सानै छुट्टो हुन्छ नि त, त्यो सोचिरहेको छु होइन। Very soon I think I'm gonna do that. यस्तो यस्तो पो विचारहरू आउँछ आजकल, के भयो मलाई यार।
खत्म, bye bye, tata, good bye, गया।
रक्सी खान छोडिदियो, मासु खान छोडिदियो, माछा खान छोडिदियो, चुरोट खान छोडिदियो। I think I'm clean guy. Oh पनि त केही पनि छैन, तपाईँहरू मभन्दा पनि धेरै बुझेको हुनुहुन्छ होला होइन। रक्सीहरू खाँदाखेरि चाहिँ अब अलि आफू अलिकति धेरै खाने छ भने चाहिँ साथीहरूसँग बसेर खाँदाखेरि चाहिँ अलिकति राम्रो होला, किनभने तपाईँले धेरै खाएर मात्यो भने पनि तपाईँसँग त एटलिस्ट साथीहरू हुन्छ नि त तपाईँलाई लुक आफ्टर गर्नको लागि होइन। तर एक्लै बसेर चाहिँ अननोन ठाउँहरूमा झ्याप हुने तरिकाले चाहिँ कहिले पनि रक्सी नखानु होइन, किनभने मैले त्यसबाट धेरै कुराहरू सिकेको छु होइन। रक्सी भन्छ नि त, रक्सी अब लिमिटमा खायो भने चाहिँ it's become medicine होइन। त्यो चाहेको भन्दा पनि, शरीरले चाहेको भन्दा पनि बढी खायो भने चाहिँ पोइजन क्या। त्यही भएर त्यो रक्सी चाहिँ मेरो लागि काइन्ड अफ पोइजन भएको कारणले गर्दाखेरि नै I stop drinking के। तपाईँहरूसँग साइकल चलाउँदा अब गफ गर्दा गर्दा धेरै गफ गऱ्यो होला, भ्लग अलिकति लामो भयो होला। अब लामो भए तापनि रमाइलो मानेर हेरिदिनुहोस् होइन, तपाईँको माया देखाइदिनुहोस्। पिपलहरू तपाईँहरूसँग गफ गर्दा गर्दा कालो पुल पनि आइसक्यो। सरी अस्ति नै पनि सेतो पुलमा हो यस्तै भएर ठोक्यो नि त ब्रेक नभएर। यसको त अब हाइड्रोलिकको ठाउँको ठाउँ ढ्याङ्का ढ्याङ्ग। त्यो वेदर फोरकास्ट हेर्दाखेरि चाहिँ पानी पर्छ भनेर देखाएको थियो होइन, तर पानी परेको छैन। त्यही भएर लन्डनको वेदरले के के गर्छ त्यो कोहीलाई पनि थाहा हुँदैन क्या। साइकल चलाउँदा चलाउँदा बोसै छैन होला मेरो त यार, भनेर भन्न मिलेन।
अरे कहना क्या चाहते हो?
त साथीभाइ दिदीबहिनीहरू सबैजनाहरू राम्ररी बस्नुहोस् है। घर आयो। See you on next vlog. Thank you for watching. यदि तपाईँहरूले सब्सक्राइब गरेको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु, माया देखाइदिनु, त्यही त हो नि। ल त है, बाई बाई।